साथीहरूमाथि विभेद भयो। त्यहाँ आएको ऐनले उनीहरूको धेरै हक अधिकार सेवा सुविधाहरूलाई सम्बोधन गर्न सकेन। त्यहाँ आन्दोलन सुरु भयो। त्यो आन्दोलनलाई सम्बोधन गर्नका लागि त्यहाँ टेबल गर्न थालिएको विधेयकको केही कुरा तर्जुमा गर्नका लागि एउटा जिम्मेदार पक्षलाई सामेल गरेर अन्तर्क्रिया गर्नुपर्छ, त्यसले अर्थ राख्छ भनेर आयोजना गर्नुभयो होला भन्ने कुरा मैले अनुभूति गरेको छु। आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथिका रूपमा प्रदेश सरकारको पूर्व मुख्यमन्त्री, बौद्धिक व्यक्तित्व, जसले यो भूगोल, यो भूगोलका नागरिक र यो भूगोलमा सेवा गर्नका लागि कार्यरत राष्ट्र सेवक कर्मचारीका लागि रात दिन सोचिरहनुहुन्छ, किनभने म उहाँको दलको सदस्य पनि हो। उहाँ समेत उपस्थित भएको कार्यक्रम भएको हुनाले साथीहरू अन्त्यसम्म यो कार्यक्रमको महत्त्वको साथ छलफलमा सहभागी हुनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। अब मैले लामो बोल्नु त छैन, विषय प्रसङ्ग उठिसकेपछि केही कुरा जोड्न जरुरी छ। कर्णाली प्रदेश सरकारले प्रदेश निजामती सेवा ऐन पारित गर्यो दोस्रो कार्यकालमा। तर पहिलो कार्यकालमा आजकै प्रमुख अतिथिज्यूको नेतृत्वमा जति बेला सरकार थियो त्यति बेला नै टेबल गर्नलाई अन्तिम अवस्थामा लिएको या टेबल गरिसकेको निजामती सेवा ऐन दोस्रो कार्यकालमा पारित भयो। त्यो पारित गर्दा म पनि सरकारमा थिएँ र पछि प्रदेशमा चाहिँ फेरि यो स्थानीय तह सेवा सञ्चालन सम्बन्धीको जो ऐन आउनुपर्ने थियो त्यति बेला हामी सरकारमै थियौँ। यसका विषयमा गम्भीर छलफल भइरहेका थियो। हामी सरकारबाट बाहिरियौँ अनि यसलाई सरकारले ड्राफ्ट गर्यो र हाम्रो दलको नेताले मलाई पनि त्यो प्रदेश मामिला समितिमा सदस्यको रूपमा मनोनयन गरेर पठाइसकेपछि यो विधेयक उप छलफल भइरहेका थियो। आज संयोग प्रदेश मामिला समितिको सभापति यहाँ हुनुहुन्छ। उहाँको सभापतित्वमा हामीले अस्ति मात्रै झन्डै 88वटा बैठक सम्पन्न गरेछौँ। कर्णाली प्रदेशका सबै समितिहरूमध्ये धेरै बैठक भएको, छलफल भएको समिति पनि यही पर्छ। एकजना महिला जसले आफ्नो जिम्मेदारीलाई कुशलतापूर्वक सम्पन्न गर्नका लागि आफ्नो क्षमता, योग्यता, अनुभव जति छ सबै कुराहरू प्रयोग गरेर रात नभनी, दिन नभनी, शनिबार नभनी, साँझ नभनी, बिहान नभनी यिनी विधेयकहरू उप छलफलको आयोजना गर्ने, अध्यक्षता गर्ने गर्नुभएको छ। म अहिले यहाँहरूका बिचमा नै उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो केन्द्रीय सदस्य जसले आफ्नो पुरै समय यो समितिको संवेदनशीलतालाई बुझेर प्रयोग गर्नुभएको छ। त्यसै गरी यो चाहिँ स्थानीय तहको कर्मचारीहरूको सेवा सञ्चालन गठन र सेवा सञ्चालन सम्बन्धीको जुन विधेयक उप छलफल भइरहेको थियो त्यति बेला हाम्रो दलको नेता यहाँ भएको अवस्था थिएन। अघि केही साथीहरूले तपाईँहरू तीनजनाका बिचमा छलफल हुन्छ र छलफलबाट कुरा टुङ्गो लाग्छ, त्यही कुरा कार्यान्वयन हुन्छ भन्ने कुरा राख्नु भएको थियो। म स्मरण गराउन चाहन्छु, त्यति बेला केही मान्छेहरूले लगाइएको झुट्टा आरोपबाट हाम्रो दलको नेता मुद्दा खेपेर काठमाडौँमा आउनुभयो र हामी समितिका सदस्य हुनका नाताले मिनेट मिनेटमा, घन्टा घन्टामा जति बेला यो चाहिँ विधेयकमा पेचिलो छलफल बन्दै गयो, हाम्रो दलको नेतासँग हामी समन्वयमा थियौँ। उहाँको एउटै इच्छा थियो, अधिकतम स्थानीय तहमा कार्यरत साथीहरूको माग, मुद्दा, सेवा सुविधा, उहाँहरूको बढुवा, स्तरवृद्धि, बदनाम, होइन, यो कल्याण कोषका कुरा होला, अस्थायी र ज्यालादारीका कुरा होला, यी सबै कुराहरूलाई सम्बोधन गरेर सरकारसँग समन्वय गरेर अधिकतम सम्बोधन गर्ने कुराहरूलाई सम्बोधन एड्रेस गरेर तपाईँहरूले त्यो विधेयक जारी गर्नै पर्छ, विधेयक चाहिँ टेबल के अरे पास गर्नै पर्छ। दलको नेताको दिनदिनै हामीलाई निर्देशन यो थियो। मैले स्मरण मात्रै किन गरेको भने हाम्रो दल, हाम्रो दलको नेता तपाईँहरूको चाहिँ पेसा, तपाईँहरूको चाहिँ के छ भनेपछि क्षेत्रप्रति संवेदनशील भएको अवस्था हो या होइन भन्ने कुरा मात्रै मैले स्मरण गर्न खोजेको हो। त्यसो गरेर जेना तेना तपाईँहरूले अघि भनिहाल्नुभयो, यहाँनिर अघि साथीहरूले कुरा उठाउनुभयो, विधायकहरू अलिकति चाहिँ उत्तरदायी भएको देखिने, कार्यान्वयनकर्ताहरू चाहिँ कडा भएको देखिने रहेछ। साँच्चीकै त्यही कुरा हुँदो रहेछ।